15 जना बच्चाहरू एकदम भारततिर लाँदैछ। आउनुहोस्, यो भिडियो हेर्नुहोस्। दर्शकबिन, निकै डरलाग्दो भर्खरै खबर, जहाँ चाहिँ 14 देखि 15 वर्षको युवा युवतीहरू 15 जना भन्दा बेसी भारत लाँदैछन् र लगिँदैछ भन्ने खबर आइसकेपछि तपाईँहरूको नि छोराछोरी होला, तपाईँहरूको नि 16 देखि 17 वर्ष 13 वर्षको छोराछोरी होला र के को लागि भारत लगिँदैछ भन्ने यो तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। उहाँको बुबा अहिले विदेशबाट हतपत फोन गरेर मलाई जानकारी गराउनु भएको छ कि मेरो छोरा कृष्ण महत जहाँ पश्चिमबाट चाहिँ त्यहाँबाट एकजनाले घुमाई घुमाई 14-15 जना केटाकेटीहरू भारततर्फ लाँदैछ भन्ने खालको कुरा आएको छ। यो विषयमा पूर्वदेखि मेची काली 77 जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोस्। त्यहाँदेखि यो प्रत्येक भारतको नाका कहाँ कहाँदेखि छिरिन्छ त्यहाँको प्रहरीहरू र यो गृहमन्त्री सुदन गुरुसम्म पुगोस् कि यहाँ सतर्क रहोस् कि ती बच्चाहरू ती भारत छिर्यो भने के के हुन्छ भन्ने विषयमा म कुराकानी गर्छु। आउनुहोस्, यो कुरा अन्तिमसँग भिडियो हेर्नुहोस्। नमस्ते सर। नमस्ते।
नमस्ते सर।
कुन जिल्लाबाट अरे तपाईँको?
सर म मेरो रुकुम जिल्ला पश्चिम, रुकुम पश्चिम,
पश्चिम कुन ठाउँमा हो?
रुकुम पश्चिम, घर मेरो साँखा।
ए, अनि के भएको अरे यो घटना सत्य घटना हो?
हजुर सर, मेरो बाबु काठमाडौँमा पढ्थ्यो। हाम्रो मनिषा ओली बुढाथोकी हुनुहुन्छ, उहाँकोमा राखेको थिएँ। अनि पढाइ पनि राम्रै छ बच्चाको, तर यो साथीहरूसँगको लय लयमा लागेर अनि त्यहाँ कसैले थाहै नदिकन स्कुलको ड्रेसमा स्कुल गएको, स्कुलमा पुगेको। अनि त्यो स्कुलमा सरहरूले फोन गर्दाखेरि हजुरको बच्चा आज स्कुल आएन भनेर फेरि हिजो खोज तलासी भएको र त्यसपछि खोज तलासी गर्दामा अब काठमाडौँको बस पार्कमा कसैले उहाँ देख्नुभएछ। अनि त्यहाँबाट भागेछ सर। त्यहाँबाट भागेर त्यहाँ अहिलेसम्म अत्तो पत्तो छैन। घरमा श्रीमतीको रोएर बिजोग छ हेर्नुहोस्।
ए, तपाईँको चाहिँ कतिमा पढ्दै थियो तपाईँको छोरा कृष्ण महत होइन?
हजुर, 8मा सर,
8मा पढ्दै थियो। कति वर्षको छोरो?
14 वर्ष हो।
ए, के भारत लान्छु भनेर के भएको छ त्यस्तो के कुरा, सत्य कुरा के छ?
हजुर, इन्डिया जान्छौँ। इन्डियामा कहाँ एउटा कम्पनी छ अरे, त्यो कम्पनीमा हामीहरू 15 जना छौँ। हामीहरूलाई खोज तलासी नगर्नु होला, तपाईँहरूले पुलिसमा रिपोर्ट नदिनु होला र तपाईँहरूले कसैले पुलिसलाई फोन गर्नुभयो, सम्पर्क गर्नुभयो, हामीहरू यही सुसाइड गर्छौँ भन्ने कुरा आएको छ।
ओहो, यस्तो खालको भिडियो त मैले पहिल्यै पनि कति धेरै प्रसारण गर्थेँ, तपाईँलाई थाहा चाहिँ छैन? मैले
हजुर, हजुरहरूको भिडियो हेरिरहेको थिएँ सर, र हजुरहरूको मैले त्यो नम्बर पहिले राखेको थिएँ, किनकि कहिले कस्तो काम आउँछ भनेर मैले त्यही भएर अब मलाई आफत पऱ्यो सर। अब उता पनि हिजो हराएको बच्चा अहिलेसम्म नभेट्यो भनेपछि सर अब हजुरलाई सम्पर्क गरेको।
मैले पोहोरको साल पनि त्यतै पश्चिमपट्टिको एकजना बहिनी, त्यही 15 वर्षको बहिनी यस्तै तरिकाले लगेको थियो भारतमा। बल्ल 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 मूर्खा जस्तो बनाउँदा छ क्या, आमा बाउको कुरै नसुन्ने होइन, त्यस्तो खालको बनाउँदा छ। बल्ल बल्ल फकाएर हामीले मनाइयो। जसले लानु भएको छ तुरुन्तै तपाईँले फर्काउनु पर्ने हुन्छ।
हजुर सर।
यो भिडियो हेर्दै हुनुहुन्छ भने यो चाहिँ जति पनि नेपालमा जस्तो सुकै चाहिँ कुनामा हुने यो भिडियो हेर्ने बित्तिकै नेपालको 77 जिल्लाबाट चाहिँ आमा बाउले हेर्नुहुन्छ होला, दिदीबहिनीहरूले एउटा सेयर गर्नुहोस्, उहाँहरूले तपाईँहरूको बच्चा पनि जोगिन्छ, तपाईँहरूको बच्चाहरू पनि जोखिममा छ। यो एकदम खतरनाक, यो चाहिँ नेपालीले नै रचेको रणनीति हो। यो नेपाली एजेन्ट नै हुन्छन्, त्यस्तै 16-17 वर्षको हुन्छन्, 18 वर्षको हुन्छन्, केटीहरूले अथवा केटाले लगेको हुन्छन्। यो कुरा पहिला प्रश्न छ र भोग्ने मान्छेहरू भोगिसकेर पनि नेपाल आएको छ। कसैको लास आएको छ भने कसैको जिउँदो पैसा सकेर मात्रै आएको छ। पैसा मागेको छैन तपाईँको छोराले?
छोराले आन्टीसँग कहाँ 100 रुपियाँ दिनुहोस् त आन्टी भनेर कुरा गरेको थियो, सायद 50 रुपियाँ दिनुभयो भने त। अनि उसँग पैसा चाहिँ छैन सर। यिनीहरूकोले पैसा दिने मान्छे अर्को यिनीहरूको कुनै एजेन्ट हुनुपर्छ, पैसा छैन सर।
त्यही त, नत्र भने अहिले तपाईँलाई थाहा छ नि त, इलिगल छ, मृगौला बेचबिखन इलिगल छ, तपाईँलाई थाहा छ?
हजुर,
लिगल छैन नि त, नेपाल सरकारले मृगौला बेच्नु दिँदैन। त्यस्तै कारणले यहाँको बच्चाहरू लगेर भारतमा मृगौला बेचेर पनि के अरे मारेर पनि फालिरहेको घटनाहरू थुप्रै सार्वजनिक भएको छ, हो कि भन्नु त?
हजुर हजुर, उनीहरूलाई एकदमै मानसिक टर्चरले भन्नु कि त्यसलाई कस्तो भन्नु कि सबैजनाले विद्यार्थी मेरो अब मैले मेरो कुरा गरेको अनुसार चाहिँ सबैजनाले एउटै चिठी लेखेका छन्।
ए कति कतिजनाको छोरी पनि छ कि छोरा मात्रै सबै?
अब सुन्नमा त कसैका छोरी पनि छन्, अब दुईजनाको मात्रै सम्पर्क भएको छ। उहाँले गर्दाखेरि मेरो छोरो र त्यो एकजना को हुनुहुन्छ उहाँको चाहिँ एउटै क्लासमा एउटै कक्षामा हो, उहाँलाई दुईटालाई फोन गयो स्कुलबाट हेर्नुहोस्। अनि त्यो एउटै स्कुलमा दुईटा विद्यार्थी गायब भएका छन् एकै दिनमा। अरू पनि छन् यिनीहरूसँग, कोही बाहिरका कोही अन्त स्कुलका कता छन्, यिनीहरू ग्रुप भएर गएका छन्। अनि सुन्नेमा आएको छ कि युवतीहरू पनि छन् अनि केटाहरू पनि छन्।
केटीहरू कतिजना?
15 जनाको 15देखि 15 जना छ यिनीहरू।
जेस तपाईँलाई थाहा छ, मैले जति समाचार निकाल्छु 13, 12देखि 18 वर्षभित्रको छोरा या छोरी, केटा या केटी लिएर भारत लाने एकदम बढ्दो छ नेपालदेखि।
हजुर।
अहिले गृहमन्त्री सुदन गुरुङले अलिक बोर्डर टाइट गरेछ हुनु चाहिँ, तर पनि अझै पनि लगिरहेछ। तपाईँ के भन्नुहुन्छ यो कानुनी अथवा यो चाहिँ प्रहरीको ले के भूमिका खेलिदियोस् भन्ने खालको तपाईँको?
अनि बोर्डरतिर उहाँहरूले बच्चाहरू यसरी जाँदाखेरि सर्वप्रथम उहाँहरूले सोधपुछ गर्नुपर्छ, कहाँ जान लागेको, किन जान लागेको हो, अनि आमा बुवा खोइ भनेर उहाँहरू एकदम सोधपुछ गर्नुपर्छ। एकदम कसैको बच्चा होस् भने चाहिँ अब एकदम खुल्ला रूपमा बोर्डरतिर नछोडियोस्, एकदम सोधपुछ होस्।
ए त्यही त, अब 14-15 जना बच्चा भारततिर लगाउनु त यो त सानो ऊ त हुँदैन है, सानो त्यो त झन्झट त हुँदैन।
हजुर, चिठीमा
यो त
बाबुले चिठीमा के लेखेको छ, 15 जनाको ग्रुप हामीहरू इन्डियामा एउटा कम्पनीमा जाँदैछौँ भनेर उसले चिठी छोडेको छ।
फोन बोकेको छैन छोरोले?
फोन छ सर, फोन छ, तर फोन कहिले धादिङ देखाउँछ कहिले पोखरा देखाउँछ, तर छोराको हातमा त्यो छैन। त्यो फोन छोराको हातमा गयो भए त्यसले उठाउँथ्यो होला, त्यो अर्कै हातको अर्कै मान्छेले त्यो फोन बोकेर त्यो एकदम कहिले यता कहिले उता लोकेसन त्यो ट्र्याक गरिरहेको छ।
त्यो नम्बरमा लाग्छ लाग्दैन फोन?
फोन लाग्छ, उठ्दैन सर।
ए अब छोरालाई यो भिडियो हेऱ्यो भने के भन्न चाहनुहुन्छ? कसैले देख्यो भने, तपाईँको छोरा देख्यो भने यो फोटो लाउने अनुमति त छ नि होइन? अब फोटो लगाएपछि त खोज्ने हो,
हजुर हजुर,
फोटो लाउनु पऱ्यो होला नि त छोराको होइन?
बाबुलाई हजुर फोटो लाउनु होला सर, नलाइकन त भेटिँदैन।
अनि भन्नुहोस् त छोरालाई के भन्न चाहनुहुन्छ?
कृष्ण बाबु, तिमी चाँडोभन्दा चाँडो घर फर्किनु, आमाको रोएर एकदम बिजोग छ हेर, सक्दो तिमी आमा र बहिनी एकदम रोएर त्यहाँ बिजोग छ, सबजना हेर एकदम चिन्तित छन् बाबु। तिमी जसरी भए पनि कन्ट्याक्ट गर बाबु, एकचोटि भए पनि फोन गर, कन्ट्याक्टमा आऊ, जसरी पनि घर फर्क्यौ होइन। तिमीलाई पढ्न इच्छा छैन भने चाहिँ नपढ, तर तिमी जसरी पनि घर फर्क्यौ बाबु। म त्यति भन्न चाहन्छु कि म यहाँ परदेशमा छु, सबै थोक अब बाबुहरूको लागि नानीहरूको लागि गर्ने हो। अब बाबुहरूको इच्छा छैन पढ्ने चाहिँ भन, सिधै भन, म पढ्दैन, म के काम गर्छु भन, तर यसरी भागेर नजाऊ बाबु। सक्दो तिमीहरू घर जसरी पनि घर फर्क्यौ, आमासँग कन्ट्याक्ट गर, एकदम आमालाई एकचोटि जसरी भए पनि फोन गर भन्छु म बाबुलाई।
कुन देशदेखि अहिले तपाईँ?
म साउदी अरब सर।
हेर्नुहोस् त दर्शकवृन्द, बुबा र आमाको कति छोराको प्रतिको माया हुँदो रहेछ। साउदी अरबदेखि पर घरमा फोन गर्दाखेरि श्रीमतीको रुवाबासी र छोरा 14 वर्षीय 8मा पढ्दै गरेको छोरा 14 जनाको ग्रुप मिलेर हामीलाई नखोज्नु, प्रहरीकोमा नखोज्नु भनेर हामी भारततर्फ लाग्दैछौँ भन्दाखेरि कति मुटु चुडेला, तपाईँको पनि चुडेला, मेरो पनि चुडिसकेको छ। त्यस कारणले तपाईँले जति पनि 77 जिल्ला जहाँ जहाँदेखि यो भिडियो ससलाकै मात्रै हेर्नुभयो भने पनि एउटा सेयरमा क्लिक गरेर अथवा कमेन्ट गरेर फलो गरेर तपाईँहरूले पक्कै पनि यो भिडियो भाइरल भयो भने यी बुबाको छोरा भेट्न एकदम सजिलो हुनेछ। यो 14-15 जनाको ग्याङ कहाँ छ तपाईँले कहीँ देख्नुभयो भने, यहाँ फोटोमा देख्नुभयो भने हामीलाई तुरन्तै कल गर्नुहोस्, हामी क्विकली त्यहाँनिर लिनु नै आउँछौँ। र नत्र भने त्यति क्विकली भयो भने नजिकैको प्रहरी प्रशासनमा पनि तपाईँले जानकारी गराएर, मिडिया पनि आएको थियो, यति यस्तो खालको बच्चा त यहाँ छ भन्नुभयो भने क्विकली प्रहरी पनि पुग्छ। किन भन्दाखेरि ती बच्चाहरू फस्न लागेको छन् भारतमा। उहाँहरू मात्रै होइन, योभन्दा कैयौँ फसिरहेको, पहिला पनि 13देखि 18 वर्षको लाने क्रम जारी नै छ। यो नेपाली एजेन्ट नै हुन्छ, त्यहाँ सानसानो बच्चाहरू नै हुन्छन्। त्यो के को लागि लान्छन्, कहाँको लागि लान्छन् भनेर प्रहरी प्रशासनले अझै सूक्ष्म अनुसन्धान भने अहिलेसम्म गरेको छैन।
अनि अब तपाईँलाई के को लागि भारत गए जस्तो लाग्छ?
कुनै त्यहाँ मान्छेहरूले लोभ लालच बच्चाहरूलाई एकदम लालच दिएको छ कि यहाँ आइजाऊ, यहाँ यस्तो पैसा त्यस्तो पैसा छ, यहाँ कमाउला, के पढेर के गर्छौ, अब नपढ, यहीँ सबै थोक यहीँबाट पैसा कमाउने हुन्छ, तिमीहरूले पढेर के नै गर्छौ भन्ने खालको केही लोभ लालच दिएको होला जस्तो लाग्छ मलाई। किनकि बच्चालाई मैले कुनै पनि कम्तीमा बच्चालाई काठमाडौँ पढाएको छु, उनीहरूलाई मैले केही कमी राखेको छैन, केही कमी राखेको छैन। एउटै छोरा हो सर, एउटा छोरी छ, उनीहरूलाई केही कमी राखेको छैन। सायद मेरो बच्चा चाहिँ सायद लोभ लालचले गर्दाखेरि साथीभाइहरूको सङ्गत, उसको सङ्गतले गर्दाखेरि को छ उनीहरूलाई एकदम भयो, उसको सङ्गतले गर्दाखेरि सायद यसरी बिग्रियो जस्तो लाग्छ।
उमेर पनि त अपरिपक्व नि त, 14 वर्ष भनेको भर्खरको हो, साथीसँग लाग्नु उमेरै हो। तर भारत गएपछि सबै कुरो खतम हुन्छ भनेर उहाँलाई थाहा छैन नि त, करियर खतम हुन्छ भनेर। पैसा त बाबुआमाले कमाएको छ, दिएकै छ, हो कि होइन भन्नु त?
हजुर, उनीहरूले बच्चाहरूलाई त गर्न उहाँ मेरी सासू हुनुहुन्छ, आन्टी सासू, उहाँहरूले पनि केही कमी राख्नु भएको छैन, माया दिने ठाउँमा माया, अनि उनीहरूको पढाइ लेखाइ हरेक चिज, पढाइ पनि एकदम ठिक छ, ट्यालेन्ट छ पढ्नेमा, तर यो कसरी यो बिग्रिन खोज्यो, यस्तो सोच कसरी भयो भनेपछि अब उनीहरूको जो हजुरहरूको अब उहाँहरूलाई पक्रिनु भयो भनेपछि बल्ल यिनीहरूको ग्याङ कति छ सर, यिनीहरूको को छ, सबै पर्दाफास हुन्छ। त्यसपछि यिनीहरूको ठुलै हात छ सर, यिनीहरूको यस्तै 14-15 जना लगेर बच्चाहरू लाने बेच्नेको एउटा ठुलै ग्याङ हुनुपर्ने ग्याङ होला सर।
त्यो जो त्यो लाने व्यक्तिलाई त यति कार्य हुन्छ कि जिन्दगीभर जेलमा फस्नुपर्छ। त्यो कारणले त्यो बच्चाले नलगाइकन तुरुन्तै फर्काउनु पर्ने हुन्छ यो भिडियो हेर्ने बित्तिकै। किनभने अहिलेको गृहमन्त्री सुदन गुरुङले यति कडा चाहिँ बनाएको छ कि यति कडा बनाएको छ नाकाहरू, त्यहाँ तपाईँहरू जाने बित्तिकै पक्राउ परिहाल्छौ। राति जाऊ कि चाहे 1 बजे 2 बजे रात छिर्नु खोज्यो भने झन् साह्रो त्यहाँनिर त्यहाँ समस्या ठुलो आउनेवाला छ। त्यस कारणले बाबु हो छिटो फर्क, र जसले लानु खोज्दैछ त्यसलाई यदि फर्काएन भने जिन्दगीभर जेल जानु परेन भने त्यो पनि लेखेर राख्नुहोस् होइन। के भन्नुहुन्छ त्यो लाने व्यक्तिहरूलाई चाहिँ?
जसले भयो भने त्यो बाबुहरूलाई जति पनि त्यहाँ नानीहरू पनि छन्, बाबुहरू छन्, सक्दो जसरी हुन्छ सबैलाई फर्काउने चाहिँ उहाँहरूलाई दुई हात जोडी म बिन्ती गर्छु। अनि उहाँहरूले अब त्यही धेरै लोभ लालचतिर नलाग्नु होला, बच्चाहरूलाई एकदम जसरी सबैको बच्चा बच्ची सबैको आमा बुवाको आँखामा अहिले एकदम आँसु छ, घरमा सबैको, जस्तो मेरो छोरा मेरी श्रीमती घरमा जस्तो रुवाबासी छ त्यस्तै पनि उहाँको आमा बुवाहरूको त्यस्तै रुवाबासी होला। सक्दो चाँडोभन्दा चाँडो तिनी बच्चाहरूलाई फर्काइदिनु होला भनेर म एकदम अनुरोध।
त्यसो भन्नुहुन्छ, त्यस्तो अनुरोध गर्नुहुन्छ होइन त? हस् हस्, ल हस् हस् हस्।
हजुर।